समस्या बुझे समाधान गर्न सकिन्छ, जीवन बुझे जिउन। यसमा जुन हामी जब समस्यालाई बुझ्न सक्छौँ तब त्यसलाई समाधान गर्न सक्छौँ र त्यस्तै गरेर जब हामी जीवनलाई बुझ्न सक्छौँ तब मात्र त्यसलाई बाँच्न सक्छौँ, त्यसलाई जिउन सक्छौँ। अब बाँच्ने र जिउने भन्ने कुरा अलिक फरक छ। त्यसैले हामी बाँच्न त बाँचिरहेका छौँ, त जिउने प्रयास गर्नका लागि चाहिँ हामीले जीवन बुझ्न पर्ने हुन्छ। जस्तो कि योसँग एउटा म पौराणिक प्रसङ्ग जोड्न चाहन्छु। एकजना शिष्य आफ्नो गुरुसँग भन्दैछन्, हैन, एकजना शिष्य आफ्नो गुरुसँग भन्दैछन् कि गुरु, मेरो जीवनमा सधैँ निराशा मात्रै देखियो, मेरो जीवनमा सधैँ समस्याहरू मात्रै प्रतीत भइराखे, मेरो जीवनमा सधैँ दुःख कष्टहरू मात्रै भइराखे, मैले मेरो जीवनमा कहिले शान्ति प्राप्त गर्न सकिनँ, खुसी प्राप्त गर्न सकिनँ, कुनै उत्साह, कुनै उन्माद, कुनै उमङ्ग प्राप्त गर्न सकिनँ। के यो समस्याको कुनै निराकरण हुन सक्छ? यो समस्याको कुनै समाधान हुन सक्छ? उनी ती निराश शिष्य, ती निराश विद्यार्थी आफ्नो शिक्षकसँग, आफ्नो गुरुसँग सोध्दैछ। त गुरुले भन्नुहुन्छ, त्यो बेला गुरुले आफ्नो शिष्यलाई, जो ती प्रश्न गर्ने शिष्यलाई आफ्नो अन्धकार कुटीभित्र लिएर जानुहुन्छ, जहाँ चकमन्न अन्धकार थियो, अन्धकार सिवाय केही थिएन। अनि गुरुले भन्नुहुन्छ, यो कुटीभित्र काहीँ कतै मेरो कमण्डलु छ, मेरो कमण्डलु छ, त्यो कमण्डलु खोजेर मलाई देऊ। अनि ती शिष्य छामछाम छुमछुम गर्दै ओल्नो कुना पल्लो कुना, ओल्लो छेउ पल्लो छेउ, ओल्लो भित्ता पल्लो भित्ता गर्छन्। त उनले त्यो कमण्डलु भेटाउन सक्दैन, त्यो अन्धकारमा भेटिँदैन। उनी भित्ताहरूसँग ठोकिन्छन्, उनलाई चोट लाग्छ, उनी चोटिलो हुन पुग्छन्। तब उनले आघात भएर भन्छन् कि गुरु, यो अन्धकार अहिलेको लागि मेरो समस्या हो, यो अन्धकारभित्र मैले त्यो हजुरको कमण्डलु चाहिँ भेटाउन सक्दिनँ, पाउन सकिनँ। तब गुरुले भन्छन्, त्यसो भए दियालो बालेर खोज न त। अनि शिष्यले दियालो सल्काउँछन् र त्यो दियालोको प्रकाशमा, उज्यालोमा कमण्डलु सजिलै भेटिन्छ। ओ, हाम्रा जीवनका समस्याहरू पनि त्यस्तै हुन्। गुरुले भन्नुहुन्छ कि हाम्रो जीवनका समस्याहरू पनि यो अन्धकार जस्तै हुन्। जसरी यो अन्धकार अहिले तिमी र कमण्डलु बीचको एउटा समस्या बनिरहेको थियो, त्यस्तै समस्याहरू छन्, तमाम समस्याहरू छन् जो तिमी र तिम्रो जीवन बीचको जीवनको एउटा सन्तुलन हुन्थ्यो, जो त्यो जीवनको खुसीको बीचको, शान्तिको बीचको एउटा पर्खाल बनिरहेका छन्, ती तिम्रा जीवनका समस्याहरू। तर त्यसलाई त बुझ्नु पर्यो पहिला, हल गर्नको लागि पहिला बुझ्नु पर्यो। जस्तो कि अहिलेको समस्या अन्धकार हो भन्ने थाहा भइसकेपछि अन्धकार चाहिँ समस्या हो भन्ने त्यसको जवाफमा, त्यसको चाहिँ समाधानमा त दियालो बालियो भने हाम्रो जीवनका समस्याहरू पनि त्यस्तै हुन्। त कतिपय अवस्थामा चाहिँ हाम्रो दृष्टिकोण पनि कस्तो भइदिएको हुन्छ भने जीवनप्रतिको हाम्रो सन्तुलित दृष्टिकोण हुँदैन, अनुकूल दृष्टिकोण हुँदैन। त हामी कहिलेकाहीँ चेतनात्मक रूपले पनि जीवन बाँच्न केही त्रुटिहरू गरिरहेका हुन्छौँ। चेतनात्मक रूपले पनि हामीले हाम्रो जीवनलाई जिउनका लागि कहीँ कतै गल्ती गरिरहेका हुन्छौँ। त त्योबाट त्यो गल्ती अथवा चाहिँ हामीले जुन चेतनाको अन्धकारभित्र, हामी भावनाको अन्धकारभित्र, विचारको अन्धकारभित्र रुमल्लिएर यदि जीवनलाई सही ढङ्गले बाँच्न सकेका छैनौँ भने त्यहाँ चाहिँ चेतनाको प्रकाश, चेतनालाई चाहिँ प्रकाशित गर्न आवश्यक हुन्छ, त्यहाँ विचारहरूलाई प्रकाशित गर्न आवश्यक हुन्छ, त्यहाँ दृष्टिकोणलाई रूपान्तरण गर्न आवश्यक हुन्छ। त्यसैले यो अभ्यास अथवा हाम्रो हुँदै गरेको 15 दिनको कार्यक्रम भनेको त्यही जीवनप्रतिको दृष्टिकोणलाई प्रकाशित गर्ने कुरा हो, जीवनप्रतिको चेतनालाई प्रकाशित गर्ने अभ्यास हो। अब।